नशामुक्त समाज बनाउने लक्ष्यको साथमा सिटिजन एक्सन ड्रग संस्थाको मुख्य आयोजना तथा पुलबजार थानाको प्रमुख सक्रियतामा हिज बिजनबारी महाविद्यालयमा एक दिने जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा दार्जिलिङ पुलिसका प्रशासनिक अधिकारीहरूको साथमा पुलबजार थाना प्रभारीसँगै बिजनबारी युथ फोरमका प्रतिनिधिगण, वरिपरिका विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूको साथमा सर्वसाधारणको विशेष रूपमा उपस्थिति रहेको थियो भने कार्यक्रममा प्रमुख रूपमा ड्रग्स सेवा बारेमा जनचेतनाको साथमा यसको चपेटामा आएकाहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा व्यापक चर्चा परिचर्चा गरिएको तथा आवश्यकतामा परेका उनीहरूलाई सुधार गृहमा राख्ने दार्जिलिङ पुलिसले व्यवस्था गर्ने पुलबजार थाना प्रभारीले बताएका छन्।
सिटिजन एगेन्स्ट ड्रग फाउन्डेसन र पुलबजार पिएस अनि विशेष त अब दार्जिलिङ पुलिसले सपोर्टमा चाहिँ एउटा अवेरनेस क्याम्प साथसाथै अवेरनेस क्याम्पै भनौँ, अनि यस अवेरनेस क्याम्पको थ्रु चाहिँ हामी जति पनि ड्रग अब्युजरहरू हुनुहुन्छ, जोहरू चाहिँ अब ड्रग रिलेटेड इस्युहरू लिएर सफर गरिरहनु भएको छ, सिकनेसहरू फिल गरिरहनु भएको छ, अनि यस्तो खालको कोही युथहरू हुनुहुन्छ भने उहाँहरूलाई सपोर्ट गर्नु, उहाँहरूलाई रिहेबिलिटेसन सेन्टरतिर पहिला प्रथम स्क्रिनिङ गरेर उहाँहरूलाई पठाउने व्यवस्था को हेतु हामी यो अवेरनेस क्याम्पेन गरिरहेको छौँ। अहिले रिसेन्टली हाम्रो सिटिजन एगेन्स्ट ड्रग फाउन्डेसन यो चाहिँ हाम्रो दार्जिलिङको जति पनि सोसियल एक्टिभिस्टै भनौँ, जोहरूले सोसियल वेलफेयर गर्नुहुन्छ, उहाँहरूले मिलेर दार्जिलिङ पुलिसको सपोर्टमा उहाँहरूले एउटा यो फाउन्डेसन खोल्नुभएको छ। अनि जसले चाहिँ जो युथहरू चाहिँ ड्रग अब्युजमा पर्नुभएको छ, जो चाहिँ ड्रग एडिक्ट यसो ड्रग रिलेटेड इस्युहरू लिएर सफर गरिरहनु भएको छ, उहाँहरूलाई सपोर्ट गर्नु, उहाँहरूलाई रिहेबिलिटेट गर्ने खालको उहाँहरूको चाहिँ पर्पज हुन्छ।
हजुर, अनि यो अवेरनेस प्रोग्राम खालि हुन्छ कि जतिजना अब हाम्रो गाउँघरमा जति पनि अब यो ड्रग्सहरूले, एल्कोहोलिकहरूले ग्रस्त छ है, उहाँ भिक्टिमहरूले चाहिँ यस्तो केही बस्ने व्यवस्थाहरू पनि हुन्छ कि यो सिर्फ यो प्रोग्राम अवेरनेस ड्राइभ खालि हो यो?
हजुर, होइन, यो विशेष चाहिँ मैले जे बुझ्नु पाएँ उहाँ मेम्बरहरूसँग बात मारेर, उहाँहरूले चाहिँ प्रथम जो यस्तो खालको एल्कोहोलिक यस्तो खालको डिपेन्डेन्ट मान्छेहरू अथवा ड्रग डिपेन्डेन्ट यस्तो खालको मान्छेहरू छ भने उहाँहरूलाई चाहिँ प्रथम चाहिँ स्क्रिनिङ गरेर उहाँहरूले प्रथम त आफ्नो छोड्ने इच्छा हुनु पऱ्यो। यस्तो खालको मान्छे कसैले हेल्प चाहिराखेको छ भन्यो भने चाहिँ उहाँहरूलाई चाहिँ हेल्प गर्ने खालको चाहिँ उहाँहरूले चाहिँ मोटिभ लिएर यो फाउन्डेसन बनाउनु भएको छ। अनि उहाँहरूलाई दार्जिलिङ पुलिसको सपोर्ट, पुलिसले आफ्नो इन्फोर्समेन्टको काम गरिरहेको हुन्छ है। कतिवटा एनडिपिएस केसहरू दार्जिलिङ डिस्ट्रिक्टभरि नै भइरहेको छ। त्यसको साथसाथमै जति पनि हाम्रो सोसाइटीमा प्यारेन्ट्सदेखि लिएर जति पनि अग्रज कन्सियस सिटिजनहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदमै प्रशासनलाई सहयोग गर्नुपऱ्यो। तब खालि यसको एउटा जुन चाहिँ ड्रगको मेनेस छ यसलाई कन्ट्रोल गर्न सकिन्छ। अनि सबैलाई जागरुक भएर सबैलाई यो विषयमा काम गर्ने हामी रिक्वेस्ट गर्दछौँ।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुनुपर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।